यो कस्तो नियति हो भगवान, दसैंको मुखमा तीन तीनवटै छोरी दिएर खुशी त दियौ तर त्यो भन्दा ठुलो पीडा थपिदियौ। दिनभरि अर्काको काम नगरी साँझ बिहान खाना खान समेत नपुग्ने यो परिवारमा अहिले झन ठुलो सङ्कट परेको छ। प्युठान लिबाङकी 26 वर्षीय सरिता परियारले गत असोज 8 गते यी तीन छोरी गङ्गा, जमुना र नमुनालाई जन्म दिएकी थिइन्। यी तिम्लिहा छोरीहरू आज 13 दिनको भएका छन्। यी नानीहरूलाई दुध खुवाउन समेत अहिले निकै समस्या भएको छ। तपाई पनि यी नानीहरूलाई सहयोग गरी पुण्य कमाउन चाहनुहुन्छ भने कृपया सहयोग गरिदिनुहोला। बाँकी भिडियोबाट।
दर्शक महानुभावहरू, यति बेला म सरिता परियार दिदीको घरमा छु र दिदी चाहिँ बाहिर बसिराख्नु भएको छ। बिना अपरेसन नर्मल डेलिभरीद्वारा उहाँले चाहिँ तीनवटी छोरीलाई जन्म दिनुभएको छ, जुन कि एउटा सन्तान जन्माउन कति गाह्रो हुन्छ, कति समस्या हुन्छ, त्यो हामीले महसुस समेत गर्न सक्दैनौँ। आमाहरूलाई थाहा हुन्छ। त्यसै नारीलाई आमा भनिएको होइन, नारीलाई चाहिँ भगवान भनिएको होइन, त्यसै चाहिँ नारीलाई सृष्टिकर्ता भनिएको होइन। हो, आज हामीले यो प्युठानको गौमुखी गाउँपालिका वडा नम्बर 6 लिबाङमा आइरहँदा, जुन सरिता परियार दिदीको घरमा आइरहँदा यहाँको आर्थिक अवस्थादेखि लिएर हरेक कुरामा चाहिँ कमजोर देखिसके पछाडि यो तपाईँहरूलाई पनि देखाउँ भन्ने लाग्यो र तपाईँहरूलाई देखाउँदैछौँ। र विशेष गरी देश परदेशमा बस्नुहुने हाम्रा नेपाली दाजुभाइ दिदीबहिनीहरूले चाहिँ खाइ नखाइ आफ्नो नास्ता खर्च, आफ्नो खाना खर्च कटाएर सहयोग गर्नुहुन्छ र त्यो सहयोग जसले पाउनुपर्ने हो त्यसले पाउँछ कि पाउँदैन भन्नेमा चाहिँ यहाँ दुविधा छ। किनकि केही अभियन्ताहरू चाहिँ कस्तो अर्कै टाइपका हुनुहुन्छ, म उहाँहरूलाई ठ्याक्कै भन्न चाहिनँ, तर हामीले चाहिँ जसले चाहिँ पैसा जसलाई दिने भनेर पठाउनुहुन्छ उहाँलाई चाहिँ हामी जसरी भए पनि पुऱ्याउँछौँ। र आज पनि यी नानीहरूको जन्म भइसके पछाडि मैले नानीहरूको फोटो चाहिँ सामाजिक सञ्जालमा पोस्ट गरेको थिएँ र त्यो फोटो देखिसके पछाडि कुवेतमा बस्नुहुने एकजना ऋतु दिदी हुनुहुन्छ। विगत केही वर्षदेखि चाहिँ कुवेतमा अर्काको घरमा जुठो भाँडा माझ्नुहुन्छ भन्दा कुनै फरक पर्दैन। उहाँले चाहिँ अर्काको घरमा काम गर्नुहुन्छ होइन, अब विदेशको काम हो, अब के हुन्छ त्यो हामीलाई थाहा हुँदैन, तर अर्काको काम गर्नुहुन्छ र उहाँको घर चाहिँ बुटोलमा हो भने उहाँ यति बेला कुवेतमा हुनुहुन्छ र कुवेतबाट ती नानीहरूको लागि उहाँले चाहिँ मेरो तर्फबाट 6600 रुपियाँ चाहिँ दिनु है भाइ भनेर मलाई पठाइदिनु भएको छ र त्यो पैसा मैले आज दिदीलाई दिँदैछु। यो दिदीले चाहिँ लिनुहोला। सरिता दिदी, यो समाउनु है। यो चाहिँ तपाईँले चाहिँ नानीहरूको लागि, अब तपाईँको लागि भनौँ न, विशेष गरेर तपाईँको लागि हो। उहाँ पनि यस्तै समस्याबाट भनौँ न उठेर अहिले परदेशमा गएर आफै कमाउनुहुन्छ देखि लिएर हरेक आफ्नो घर परिवारलाई पाल्नुभएको छ। उहाँको नाम चाहिँ ऋतु, तर थर चाहिँ मलाई भन्नुभएको छैन। दिदीलाई, सरिता दिदीलाई म सोध्न चाहन्छु, उहाँले चाहिँ पैसा पठाउनु भएको छ, के भन्नुहुन्छ?
हजुर दिदी नमस्ते। मलाई जस्तो सहयोग गर्नुभएको छ तपाईँलाई राम्रो होस्, देश विदेशबाट जस्तो मनले जानुभएको छ त्यस्तै मनले फर्किनु होला, तर धन पैसा धेरै कमी होस्। जस्तो मलाई सहयोग गर्नुभएको छ तपाईँहरूलाई उपरवालाले भगवान्ले सहयोग गरोस्। मलाई सहयोग गर्नुभएका सबै दाजुभाइ दिदीबहिनीहरूलाई सबैलाई राम्रो होस्, दुःख चाहिँ मलाई जस्तो नहोस्, सबैलाई खुसी होस्। जस्तो मलाई सहयोग गर्नुभएको छ तपाईँहरूलाई अरूले माथिबाट भगवान्ले सहयोग गरोस् भन्न चाहन्छु। हस् नमस्ते।
त्यही भन्नुहुन्छ। ओके, हुन्छ। यति बेला कुवेतमा बस्नुहुने दिदीले अब थाहा पाइसक्नुभयो, उहाँले दिएको आशीर्वाद पक्कै पनि त्यो दिदीलाई लाग्नेछ र अब परदेशमा धेरै बस्नुपर्ने छैन। सम्भवतः कोही नहुनेको भगवान् हुन्छ भन्छन्, तर यो परिवारलाई चाहिँ यहाँ कोही पनि नभइसके पछाडि, यहाँ भगवान्ले पनि नहेरिसके पछाडि अहिले देश विदेशमा बस्नुहुने, परदेशमा आफ्नो पसिना रगतसँग पैसा सार्दै गरेका नेपाली दाजुभाइ दिदीबहिनीहरूले सहयोग गर्ने कार्यक्रम जारी नै छ र यो कार्यक्रम अझै जारी रहोस् र यो परिवारलाई भोलि यी छोरीहरूको भविष्यका लागि केही राहत मिलोस् भन्ने चाहिँ म यहाँ कामना गर्न चाहन्छु। हुन्छ दिदी, यति भन्दै म हजुरसँग बिदा हुन्छु। नानीहरूको ख्याल राख्नुहोला। अन्तिममा नानीहरूको नाम के के त्यो भनिदिनुहोस् अनि छुट्टिन्छु ल।
गङ्गा जमुना नमुना
गङ्गा, जमुना, नमुना।
नमुना।
ओके, गङ्गा, जमुना, नमुना तिनैजना नयाँ मान्छेहरूलाई यो धरतीमा स्वागत पनि छ र हाम्रो पनि शुभकामना छ, नानीहरूको उज्जवल भविष्यको कामना छ, हजुरको स्वास्थ्य लाभको कामना छ, नानीहरूको स्वास्थ्यमा कुनै पनि खराबी नआओस् भन्दै बिदा हुन्छु। नमस्ते।
हजुर नमस्ते।